पहिलो प्रश्नमा छ 1 divide a minus 2 minus 4 divide a square minus 4। यसमा हरलाई हेर्दाखेरि पहिलोमा a minus 2 छ, यसलाई केही गर्नु पर्दैन र दोस्रोमा a square minus 4 छ। अब यसलाई खण्डीकरण गर्दाखेरि a को होल स्क्वायर माइनस 4 लाई 2 को होल स्क्वायर लेख्न सकिन्छ। यसरी लेख्दाखेरि यहाँ भयो 1 divide a minus 2 minus 4 divide a square minus 2 को होल स्क्वायर। यसरी a square minus b square को फर्मुला लगाउँदाखेरि यसको फर्मुला हुन्छ a square minus b square को formula a plus b a minus b। त्यसैले यसलाई यस प्रकारले लेख्न सकिन्छ a plus 2 a minus 2। अब एउटाको हरमा छ a minus 2 र अर्कोको हरमा छ a plus 2 a minus 2। अब यी दुईटै हरहरूको लासा निकाल्दाखेरि साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। अब यस दुईटैमा साझा रहेको छ a minus 2 र बाँकी गुणनखण्ड a plus 2। यसरी लासा निकालिसकेपछि अब दुईटैको हरले डिभाइड गर्दाखेरि a minus 2 ले डिभाइड गर्दाखेरि a minus 2, a minus 2 बाट a minus 2 कट्छ, बाँकी रहन्छ a plus 2। बाँकी रहेको लासालाई यस 1 सँग गुणा गर्छौँ र अर्को हर रहेको छ a plus 2 a minus 2, यसले दुईटै कट्छ, यहाँ बाँकी रहन्छ 1, एकले 4 मा गुणा गर्दा 4 मात्रै हुन्छ। यसरी लेख्दाखेरि यहाँ भयो 1 into a plus 2 minus 4। अब यो यस 1 ले a plus 2 लाई गुणा गर्दाखेरि 1 इन्टु a a हुन्छ प्लस 1 इन्टु 2 2 हुन्छ। यसरी गुणन गरेर लेख्दाखेरि यहाँ भयो a plus 2 minus 4। अब a plus 2 minus 4 मा a को a भयो र 2 माइनस 4 2बाट 4 घटाउँदाखेरि माइनस 2, माथि बाँकी रह्यो a minus 2। अब माथि बच्यो 1 माइनस 2, अंशमा a minus 2 र हरमा a plus 2 a minus 2। अब यसमा a minus 2 बाट a minus 2 कट्छ, माथि बाँकी रहन्छ 1। त्यसैले यसको उत्तर हुन्छ 1 डिभाइड a plus 2। अब प्रश्न 2 मा जान्छौँ। अब प्रश्न 2 मा रहेको छ 3 divide a square minus 4 plus 1 divide a minus 2 को स्क्वायर। अब a square minus 4 लाई a square minus 2 को होलको स्क्वायरको रूपमा लेख्न सकिन्छ र अर्को a minus 2, a minus 2 को होल स्क्वायर रहेको छ। होल स्क्वायर भनेको दुईवटा a minus 2 a minus 2। अब यसरी लेख्दाखेरि यहाँ भयो a को स्क्वायर माइनस 2 को स्क्वायर र अर्को भयो a minus 2 into a minus 2। अब यसमा a square minus 2 square, अब यसमा a square minus b square को संरचनामा सूत्र लगाउँदाखेरि यहाँ हुन्छ a plus 2 a minus 2। अब यो a plus 2 र a minus 2 लेख्दाखेरि यहाँ भयो a plus 2 a minus 2 र अर्को a minus 2 a minus 2 छ। अब यसमा पहिलो हर र यो दोस्रो हर, यस दुईटै बीच हामी लासा निकाल्दाखेरि लासा हुन्छ साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। अब यसमा साझा रहेको छ a minus 2 र बाँकी रहन्छ a plus 2 र अर्को बाँकी रहन्छ a minus 2। अब यसको लासा यति भइसकेपछि हरमा लासा लेखेर हरसँग भाग गर्दाखेरि अब यस तिनटैलाई यसको हरले भाग गर्दाखेरि यहाँ बाँकी रहन्छ a minus 2। अब यस a minus 2 ले 3 सँग गुणा गर्दाखेरि 3 इन्टु a minus 2 भयो र a minus 2 a minus 2 ले भाग गर्दाखेरि यी दुईटै a minus 2 a minus 2 दुईटै कट्छन्, बाँकी रहन्छ a plus 2। अब a plus 2 ले 1 सँग गुणा गरियो। यसरी गरिसकेपछि अब यहाँ 3a minus 2, अब 3 ले गुणा गर्दाखेरि 3a minus 6 र अर्को 1 a plus 2। अब 1 ले गुणा गर्दाखेरि यसमा a नै हुन्छ, प्लस 1 ले 2 मा गुणा गर्दाखेरि 2 हुन्छ। अब यसरी गुणा गरेर लेख्दा यहाँ भयो 3a minus 6 plus a plus 2। अब यसमा a a आपसमा जोड्दाखेरि a plus a बराबर 4a र अर्को माइनस 6 प्लस 2 भनेपछि माइनस 4। अब यसरी लेख्दाखेरि यहाँ भयो 4a minus 4। अब 4a minus 4 मा साझा 4 छ, a minus 1 बाँकी रहन्छ, a minus 1 हुन्छ। अब यहाँ भयो a minus 1, यही नै यसको एन्सर हुन्छ। अब प्रश्न 3 मा जान्छौँ। अब प्रश्न 3 मा छ 3a square minus 6a divide a square minus 1 a square minus 1। अब यसमा हरहरू के छन्? बराबर छन्। यसरी हरहरू बराबर हुँदाखेरि लासा एउटै हुन्छ। लासा एउटै भयो भने हर एउटै लेखेर माथिको अंशलाई हामी जोडको रूपमा लेख्नुपर्छ, जसलाई लेख्दाखेरि यहाँ भयो 3a square minus 6a plus 3 divide a square minus 1। यो सेम भएकोले हामी एउटै लेखेछौँ। अब यसमा 3a square minus 6a plus 3 मा 3 साझा लेख्दाखेरि बच्यो a square minus 2a plus 1। अब साझा लिएर लेख्दाखेरि यहाँ भयो 3 into a square minus 2a plus 1। अब a square minus 2a plus 1 को खण्डीकरण गर्दाखेरि अब यो माइनस 2 को खण्डहरू लेख्दाखेरि a square minus a minus a plus 1। अब यो माइनस a minus a भनेपछि माइनस 2a हुन्छ। यसरी अब खण्डहरू लेख्दाखेरि यहाँ भयो 3a square minus 1 minus a minus a plus 1। अब a square minus a minus a plus 1 मा सुरुमा यस दुईटामा साझा लिँदाखेरि a साझा भयो, बच्यो a minus 1 र यस दुईटामा साझा 1 छ, यहाँ a minus 1 हुन्छ। अब साझा लिएर लेख्दाखेरि यहाँ भयो a into a minus 1 a minus 1 a into minus 1। अब a minus 1 a minus 1 फेरि साझा छ, त्यसैले साझाको रूपमा लेख्दाखेरि अब यहाँ बच्यो अर्कोमा a र अर्कोमा बच्यो 1 र हरमा a square minus 1 छ, यस 1 लाई पनि स्क्वायरको रूपमा लेख्दाखेरि यहाँ 1 को स्क्वायर a को स्क्वायर माइनस 1 को स्क्वायर भयो। A को स्क्वायर माइनस 1 को स्क्वायरको फर्मुला लेख्दाखेरि a plus 1 a minus 1, यसरी लेख्दा यहाँ भयो a plus 1 a minus 1। अब a minus 1 बाट a minus 1 कट्यो, बाँकी रहन्छ 3 into a minus 1 divide a plus 1, यही नै एन्सर हुन्छ। अब 4 मा दिएको छ, सरल गर्दा हामीले हरमा हेर्छौँ, हरमा साझा छ कि छैन, हर एउटै छ कि फरक छ। फरक छ भने हामी लासा निकाल्छौँ, एउटै छ भने उस्तै सार्छौँ। अब यहाँ 2x plus 1 2x plus 1 एउटै छ, त्यसैले हरलाई एउटै लेखेर अंशलाई घटाउँदाखेरि, त्यसैले हरलाई एउटै लेखेर अंश घटाउँदा यहाँ भयो 2x plus 1 एउटै भयो, अनि 2x square plus 1 plus x minus 2xy plus y। अब माइनसले 2xy plus y मा गुणन गर्दाखेरि यहाँ माइनस 2xy minus y हुन्छ। त्यसैले यसको सट्टामा अब यहाँ लेख्दाखेरि भयो 2x square plus x minus 2xy minus y। अब यसलाई मिलाएर लेख्दाखेरि अब यसमा 2x square plus x minus 2xy minus y छ। अब यसमा 2xy र 2x, यो 2 2 लाई एकतिर लेख्दाखेरि यहाँ भयो 2x square minus 2xy plus x minus y। अब 2x square minus 2xy मा 2x साझा लिँदाखेरि यहाँ बच्यो x minus y र x minus y मा 1 साझा लिन्छौँ। यसरी साझा लिइसकेपछि यहाँ भयो 2x x minus y plus 1 x minus y। अब यसमा x minus y x minus y फेरि साझा छ, त्यसैले साझा लिएर लेख्दाखेरि यहाँ भयो x minus y र बचेकोलाई अर्को ब्राकेटमा। यति लेखिसकेपछि हरमा 2x plus 1 छ, अंशमा 2x plus 1 छ, जुन अंशमा गुणाको रूप, त्यसैले 2x plus 1 बाट 2x plus 1 कट्छ र बाँकी रहन्छ x minus y, यही नै एन्सर हुन्छ। अब प्रश्न 5 मा 5मा छ a square minus 4a divide a square minus 4 minus 4 divide 4a square। अब यहाँ हरमा हेर्दाखेरि ए स्क्वायर माइनस 4 छ, अर्को हरमा 4 माइनस ए स्क्वायर छ। यसलाई मिलाउँदाखेरि हर एउटै हुन्छ, त्यसैले मिलाएर लेख्दाखेरि यहाँ माइनसको चिन्ह छ। अब यसलाई उल्टो लेख्दाखेरि यहाँ प्लस भइहाल्छ, त्यसैले यहाँ बीचको चिन्हलाई प्लस गराएर 4 माइनस ए स्क्वायरलाई ए स्क्वायर माइनस 4 लेख्दाखेरि यहाँ भयो a square minus 4 a square minus 4। अब हर भनेको एउटै भयो। यसरी हर एउटै भइसकेपछि माथिका अंशहरूलाई जोड्दाखेरि यहाँ भयो a square minus 4a plus 4। अब a square minus 4a plus 4मा गुणा गर्दा 4 आउने, जोड्दा अथवा घटाउँदा माइनस 4 आउने। त्यसरी माइनस 4a को खण्डहरू के के हुन्छन्? माइनस 2a minus 2a। अब माइनस 2a minus 2a जोड्दा 4 हुन्छ र यसमा गुणाङ्कहरूलाई गुणा गर्दाखेरि 2 इन्टु 2 कति हुन्छ? 4 हुन्छ। त्यसैले यसलाई खण्डीकरण गर्दा यहाँ भयो a square minus 2a minus 2a plus 4। अब a square minus 2a मा a साझा छ, एउटा a यहाँ बच्यो, माइनस 2 भयो र अर्को माइनस 2a plus 4 मा माइनस 2 साझा a minus 2 भयो। यसरी साझा लिएर लेख्दाखेरि यहाँ भयो a into a minus 2 minus 2 into a minus 2। अब यसमा a minus 2 a minus 2 साझा भयो, त्यसैले साझालाई एउटै लेख्दाखेरि a minus 2 भयो र बचेको a भनेको अर्को ब्राकेटमा र 2 भनेको अर्को ब्राकेटमा। यति लेखिसकेपछि a minus 2 बाट a minus 2 कट्छ, अब बाँकी रहन्छ a minus 2 र a plus 2। यसरी a minus 2 र a plus 2 के भयो? एन्सर भयो। अब प्रश्न 6 मा छ x square plus y square divide x minus y र 2xy divide y minus x। यसमा पनि x minus y छ र y minus x छ। यदि यहाँ माइनस साझा लिने हो भने x minus y भइहाल्छ। यस माइनसले यस प्लसलाई माइनस बनाउँछ, अर्थात् यस प्लसलाई माइनस लेखेर यो y minus x लाई x minus y लेख्न सकिन्छ। त्यसैले अब लेख्दाखेरि यहाँ भयो x minus y x minus y। अब x minus y एउटै हर भयो। एउटै हर भइसकेपछि हर एउटै लेखेर माथिका अंशहरूलाई जोड्दाखेरि यहाँ x square plus y square minus 2xy र यस बराबरलाई एउटैलाई यहाँ एउटै लेखियो। अब x square plus y square minus 2xy यसलाई मिलाएर लेख्दाखेरि x square minus 2xy minus y square हुन्छ। अब यसरी मिलाएर लेख्दाखेरि यहाँ भयो x square minus 2xy plus y square। अब x square minus 2xy plus y square यसलाई फर्मुलाको रूपमा लेख्दाखेरि x minus y को होल स्क्वायर, किनभने x minus y को होल स्क्वायरको फर्मुला के हुन्छ? X square minus 2xy plus y square। अब लेख्दाखेरि यहाँ x minus y को होल स्क्वायर x minus y। अब होल स्क्वायर भनेको दुईवटा, किनभने a square बराबर के हो? A into a हुन्छ। त्यसरी x minus y को होल स्क्वायर भनेपछि एउटा x minus y, अर्को पनि x minus y। अब एउटा x minus y बाट एउटा x minus y कट्यो, यहाँ बाँकी रहन्छ x minus y जुन एन्सर हुन्छ। अब प्रश्न 7 मा दिएको छ p square divide p minus q plus q square divide q minus p। अब यसमा पनि p minus q छ, अर्को q minus p छ। यसमा माइनस साझा लिएर p minus q बनाउन सकिन्छ। अब यस माइनसले यस प्लसलाई माइनस गराउँछ, त्यसैले अब यसलाई लेख्दाखेरि p square divide p minus q minus q square p minus q, अर्थात् q minus p लाई p minus q लेख्दाखेरि बीचको चिन्हलाई उल्टो लेखिदिन्छौँ। हरलाई उल्टो लेख्दाखेरि यो बीचको चिन्ह पनि उल्टो भयो। अब p minus q, अब यो दुईटा हरहरू एउटै भए, दुईटा हरहरू एउटै भइसकेपछि हर एउटै लेखेर अंशहरूलाई जोड्दाखेरि यहाँ भयो p square minus q square, यो दुईटा बराबर छ त्यसैले एउटै लेखियो।
अब p square minus q square a square minus b square को फर्ममा छ, त्यसैले यसको सूत्र हुन्छ p plus q र अर्को p minus q। अब p square minus q square को सट्टामा यसलाई लेख्दाखेरि यहाँ भयो p plus q into p minus q। अब यसमा p minus q बाट p minus q कट्यो, बाँकी रहन्छ p plus q। यही नै एन्सर हुन्छ। अब प्रश्न 8 मा जान्छु। अब प्रश्न 8 मा सरल गर्नुहोस् यहाँ। अब 8 मा पनि हरहरू बराबर छन्। हरहरू बराबर भएपछि हरलाई एउटै लेखेर माथिकोलाई जोड दिनुपर्छ। त्यसरी जोड्दाखेरि यहाँ भयो x minus 15 plus 18 divide x square minus 9। अब x square minus 9 लाई x square minus यो 9 भनेको 3 को होल स्क्वायरको रूपमा लेख्न सकिन्छ। अब a square minus b square, a plus b, a x plus 3, a minus b, x minus 3 लेख्न सकिन्छ। त्यसैले यसलाई अब हामी स्क्वायरको रूपमा लेख्दाखेरि यहाँ हुन्छ x square minus 3 square र सूत्र लेख्दाखेरि भयो x plus 3 x minus 3 र माथि 18बाट 15 गयो भने 3। यति लेखिसकेपछि x plus 3 x plus 3 कट्छ र माथि बाँकी रहन्छ 1। त्यसैले 1 डिभाइड, यहाँ 1 छुटेछ, 1 डिभाइड x minus 3, यही नै एन्सर हुन्छ। अब प्रश्न 9मा छ 1 divide x minus 1 plus 2x divide 1 minus x square. अब यसमा पनि 1 माइनस x square छ, यसलाई उल्टो लेख्दाखेरि x square minus 1 लेख्दाखेरि यहाँको पनि चिन्ह उल्टो लेख्नुपर्छ। त्यसैले अब उल्टो गर्दाखेरि यहाँ भयो 1 divide x minus 1 minus 2x divide x square minus 1। अब x square minus 1 लाई x square minus 1 को स्क्वायर गर्छौ, एकचोटि प्लस गर्छौ र अर्को x minus 1 गर्छौ। त्यसैले यसको सट्टामा x plus 1 र x minus 1 लेख्दाखेरि यहाँ भयो x plus 1 x minus 1। अब यहाँ हर एउटै छैन, त्यसैले x minus 1 र x plus 1 x minus 1 को लासा निकाल्छु। अब लासा भनेपछि साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। अब यस दुईटामा साझा x minus 1 र बाँकी x plus 1। अब दुईटालाई लासाको रूपमा लेखेर हरले भाग गरेर बचेकोलाई त्यसैको अंशसँग गुणा गर्दाखेरि यहाँ भयो 1 इन्टु x minus 1। अब x minus 1 ले x minus 1 कट्छ, यहाँ बाँकी रहन्छ x plus 1, त्यसैले माथि गयो x plus 1 र यसको हरबाट यो दुईटै कट्छ, त्यसैले माथि जस्ताको त्यस्तै लेखियो। अब 1 x plus 1 सँग गुणा गर्दाखेरि 1 into x x plus 1 into 1 1 र यहाँ छ माइनस 2x। अब यसरी लेख्दाखेरि यहाँ भयो x plus 1 minus 2x, 1 ले x मा गुणा गर्दा x भयो, 1 ले 1 मा गुणा गर्दाखेरि 1। अब x plus 1 minus 2x मा यो x बाट 2x गयो भने माइनस x, त्यसैले यसलाई लेख्दाखेरि यहाँ भयो minus x minus 1 x plus 1 र x minus 1। अब यहाँ 1 माइनस x भयो। अब यसलाई माइनस साझा लिँदाखेरि x minus 1 जुन यहाँ लेखिएको छ। अब x minus 1 x minus 1 कट्यो, माथि बाँकी रहन्छ 1, त्यसैले हुन्छ 1 divide minus x plus 1, यही नै एन्सर हुन्छ।